दर्शकबिन, चलचित्र मन बिनाको धन र जारी दुईले बक्स अफिसमा आज 2 हप्ता पार गर्दैछन् भने फिल्म परानले 3 हप्ता पार गर्दैछ। त्यसैगरी चलचित्र जेरी अनटपले 5 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मन बिनाको धनको। कार्तिकको 21 गतेदेखि प्रदर्शनमा आएको यो फिल्म झन्डै 1.5 देखि 2 करोड हाराहारीको लगानीमा तयार भएको हो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भने फिल्मले एक हप्तामा 1 करोड 67 लाख कमाएको थियो भने 9 दिनमा फिल्मले 2 करोड 43 लाखको कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। फिल्मले बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा लगभग त 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। मर्निङको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसोसम्म आइपुग्दा 40% को अकुपेन्सीमा चलिरहेको छ भने फिल्मले इभिनिङ सोमा लगभग त 40 देखि 50% को अकुपेन्सी लिने देखिन्छ। फिल्मले नाइट सोमा पनि 30% देखि 40% को अकुपेन्सी लिँदै आज बक्स अफिसमा 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। दर्शक महानुभावहरू, असोजको 31 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट मिनिमम 5 देखि म्याक्समा 6 करोड रहेको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 12 करोड कमाउनु पर्ने हुन्थ्यो, जुन कलेक्सन फिल्मले सुरुवाती 30 दिनमा गरेको चलचित्र विकास बोर्डले जानकारी दिएको छ। फिल्मले 30 दिनमा नेपालमा 12 करोड 7 लाख कमाउँदा वर्ल्ड वाइड ग्रस कलेक्सन भने 22 करोड 73 लाखको गरेको थियो। फिल्मले हिजो 34 दिनसम्म आइपुग्दा नेपालबाट 12 करोड 15 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 35औं दिन चलिरहेको छ। फिल्मले आज प्राप्त सोजमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्म वर्ल्ड वाइड मार्केटमा सुपर डुपर हिट साबित भएर ब्लकबस्टर बन्दैछ। अब कुरा गरौँ चलचित्र जारी 2 the song of च्याब्रुङको। कार्तिकको 21 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले सुरुवाती 9 दिनमा 4 करोड 92 लाखको कमाई गरेको विकास बोर्डले जनाएको थियो भने हिजोसम्म यानि कि 13 दिनसम्म फिल्मले बक्स अफिसमा लगभग त 5 करोड 40 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसोसम्म आइपुग्दा 30 देखि 40% को अकुपेन्सीमा चलिरहेको छ भने इभिनिङ सोमा 40 देखि 50% को अकुपेन्सी लिने देखिन्छ। फिल्मले नाइट सोमा पनि 30 देखि 40% को ओभरअल अकुपेन्सी होल्ड गर्दै फिल्मले बक्स अफिसमा आज 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै 2 हप्तामा 5.5 करोडको कमाई गर्ने देखिरहेको छ। झन्डै 3.5 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न भने 8 देखि 9 करोड कमाउनै पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि एभरेज? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, कार्तिकको 14 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरेको छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 16 दिनमा 9 करोड 87 लाखको कमाई गरेको छ भने निर्माताको आँकडा अनुसार 10 करोडको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार हिजोसम्म आइपुग्दा फिल्मले बक्स अफिसमा लगभग त 11 करोड 30 देखि 40 लाखको कमाई गरेको छ भने उता विकास बोर्डको आँकडामा फिल्मले बक्स अफिसमा 11 करोड 15 देखि 25 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 21औं दिन चलिरहेको छ। फिल्मले आज मर्निङको सोमा 30% को ओभरअल अकुपेन्सी लिँदा यति बेला दिउँसोसम्म आइपुग्दा 50 देखि 60% को अकुपेन्सी लिइरहेको छ भने इभिनिङ सोमा पनि 60 देखि 70% र नाइट सोमा फिल्मले 50% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। झन्डै 2.5 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 6 करोड बढी कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा सुपर हिट साबित भएर अब ब्लकबस्टरको रोडमा छ। आज 3 हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा यो फिल्मले उनको स्वेटरको रेकर्डलाई ब्रेक गर्दै यस वर्षको दोस्रो सर्वाधिक कमाउने फिल्म बनिसकेको छ भने अबको केही दिनमा नै फिल्म यस वर्षको सर्वाधिक कमाउने फिल्मको सूचीमा समावेश हुने देखिन्छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।